8 मई बेलुकी भनौँ है, विशेष जिटिए क्षेत्रमा जति पनि शिक्षा घोटालालाई लिएर त्यसको विरुद्धमा श्री सुधन गुरुज्यूले एउटा आवाज तीव्र गर्नुको साथसाथमा माननीय उच्च न्यायालयमा मुद्दा दर्ता गरेर है एउटा न्यायको प्रक्रियालाई उहाँले अगाडि बढाइरहेका थिए है। र 8 मई बेलुकी उहाँमाथि प्राणघातक हमला भयो, जो निन्दनीय छ होइन। एउटा सभ्य समाजमा त्यसको कुनै जग्गा छैन र त्यसको अब निष्पक्ष एउटा जाँच हुनुपर्छ। किन भन्दाखेरि अब जिटिए एउटा राज्य सरकारकै एउटा इकाइ हो नि त। अब राज्य पनि तपाईँको शिक्षा घोटालामा त चुर्लुमै डुबेको छ, त्यो सबैलाई थाहै छ होइन र। र धेरैवटा तपाईँको अब न्यायालयको तपाईँको निर्देशहरू हाम्रो सामु नै छ र निष्पक्ष जाँच, त्यो घटनाको निष्पक्ष जाँच हो। सँगसँगै यो जुन चाहिँ जिटिए क्षेत्रमा शिक्षा घोटाला छ त्यसमा पनि एउटा केन्द्रीय जाँच नै हुनुपर्छ भनेर चाहिँ हामीले 15 मईमा चाहिँ हामीले माननीय श्री अमित शाहज्यू जो गृह मन्त्रालयमा केन्द्रीय गृह मन्त्री हुनुहुन्छ उहाँलाई पत्रचार गरेका थियौँ। र आज चाहिँ हामीले गृह मन्त्रालयबाट एउटा पत्र त्यसको जवाब हामीले पायौँ र सिबिआई उहाँबाट केन्द्रीय गृह मन्त्रालयद्वारा केन्द्रीय क्रमिक मन्त्रालय भन्छ, Ministry of Personnel and Training, किन सिबिआई चाहिँ अहिले तपाईँको सञ्चालन र तपाईँको चाहिँ त्यहाँबाट चाहिँ त्यो मन्त्रालयबाट चाहिँ हुने गर्दो रहेछ र उहाँहरूलाई चाहिँ तपाईँको के अरे गृह मन्त्रालयबाट पत्र अहिले उहाँहरूलाई प्रेषित गरेको छ, निर्देश पत्र। र यसमाथि अब संज्ञान लिएर काम गर्ने सँगसँगै के कस्तो हुन्छ त्यो चाहिँ जो जो पनि पिटिसनहरू छ, यहाँ थुप्रै रहेछ केसहरू, लगभग 8वटा रहेछ अलग अलग राज्यको, र राज्य पुलिसको विरुद्ध चाहिँ तपाईँको सिबिआई इन्क्वायरी कन्स्टिट्युट गरिदिएर जाओस् भनेर चाहिँ त्यो पत्र चाहिँ आज हामीले पाएको चाहिँ छौँ। यो चाहिँ पत्र रहेको छ होइन। यहाँ स्पष्ट लेखिदिएको छ, I am directed to refer to the order under mention representation regarding CBI inquiry against the state police official भनेर चाहिँ भनेको छ। किनभने यहाँ पुलिसको चुक त भएको छ नि त होइन र। त जुन प्रकारको अब त्यो घोटाला छ त्यसको जुन चाहिँ जरा छ त्यो त काफी माथिल्लो तहसम्म फैलेको छ नि त होइन र। र एउटा मतलब एउटा युवामाथि, एउटा तपाईँको विसल ब्लोअरमाथि त्यस्तो खालको प्राणघातक हमला हुनु है र त्यो टुङ्गोमा नपुग्नु, त्यो स्पेसली पुरा शिक्षा व्यवस्थाको लागि पनि एउटा दुर्भाग्यजनक स्थिति रहेको छ। र हामी चाहन्छौँ, किन भन्दाखेरि हामी चाहन्छौँ, फेरि सङ्गठन पनि चाहन्छ यसको निष्पक्ष जाँच हुनुपर्छ र केन्द्र जाँच नै हुनुपर्छ। किनभने यी जति पनि के अरे शिक्षकहरू छन् या त यो जति पनि विद्यालयहरू छ यो सबै ग्रामीण क्षेत्रमा नै छ नि त। र गाई बाँड्नेकै छोराछोरीहरू पढ्छन्, श्रमिककै छोराछोरी, खटी खानेकै छोराछोरी पढ्छ नि त। त आज हाम्रो छोराछोरीहरूको भविष्य चाहिँ तपाईँको कम्प्रोमाइज हुँदैछ नि, सम्झौता हुँदैछ र यसमा चाहिँ एउटा निष्पक्ष केन्द्र जाँच चाहिँ हुन नै पर्छ र यो टुङ्गोमा पुर्याउनुपर्छ। र जो दोषी छन् त्यो हमलावर मात्रै होइन, त्यो जसले पनि हमला गरे सँगसँगै त्यो हमलाको पछि जो पनि मास्टर माइन्डहरू छ, चाहे कुनै पनि उच्च ओहदामा नहोस्, उनीहरूलाई चाहिँ तपाईँको कटघरामा चाहिँ उभ्याउनुपर्छ। न्याय चाहिँ हामीले पाएको चाहिँ हुनुपर्छ।
अलिक सिम्प्लिफाई गरौँ कुरालाई नि।
हजुर।
यो अब जो पुलिसमाथिको इन्क्वायरीको कुरा छ तपाईँको जवाबमा, त्यो चाहिँ सुदनमाथि आक्रमण गरेर चाहिँ पुलिसको जुन चाहिँ असफलता छ त्यो माथिको जाँचको कुरा गरेको कि
हजुर। होइन? हामीले चाहिँ के छ भन्दाखेरि जुन घटना भयो त्यो घटना सँगसँगै शिक्षामा जुन घोटाला भएको छ त्यसमाथि चाहिँ हामीले जाँच मागेको नि त यसको। किनभने अब तलको त सुनवाई हुँदैछ नि त, तर जिटिए क्षेत्रको त सुनवाई भइरहेको छैन नि त होइन। भर्खर मात्रै त अहिले तलब बन्द गर्यो होइन र। त त्यस्तो त अब टेट पनि छ, अन्य थुप्रै तपाईँको त्यस्तो खालको इस्युजहरू अब शिक्षासँग जोडिएका धेरै घोटालाहरू छन् नि त। तर अहिलेसम्म तपाईँको केन्द्रीय जाँच त हुन सकेको छैन नि त। त यो घटना जुन भयो त्यो त एउटा प्राणघातक हमला हो नि त। भोलिको दिनमा त हामीले कसैले पनि आवाज नउठाउँदा पनि भयो होइन, मार्ने नै रहेछ नि त, त्यो त आवाज बन्द गराएको त हो होइन। तर अब कृषकहरूले चाहिँ किन चाहिँ कुरा उठाउनु बाध्य भयो भन्दा चाहिँ यो जुन चाहिँ तपाईँको घोटाला भएको छ त्यो चाहिँ गाउँ बस्तीको विद्यालयमा भएको छ नि त। त हाम्रो छोराछोरीहरूको भविष्य कम्प्रोमाइज हुँदैछ नि त। हाम्रोमा अरू के छ लु भन्नुहोस् त, शिक्षा बाहेक त अरू केही पनि छैन। अन्त शिक्षा नै कम्प्रोमाइज हुन्छ, शिक्षामा नै घोटाला हुन्छ भने हाम्रो छोराछोरीको भविष्य कतातिर जाँदैछ त्यो कुरो त हामीले थाहा पायौँ नि त। त त्यसले गर्दाखेरि सङ्गठन चाहिँ तपाईँको एकदमै कटिबद्ध छ। खालि आवाज मात्रै उठाउनु हुँदैन, हामी त अब जन्तर मन्तर पनि जाँदैछौँ नि, हामीले त एपोइन्टमेन्ट पनि मागेको छौँ। जति पनि घोटाला छ 5वटा इस्युजमाथि हामीले कुरा उठान गर्छ। जस्तै अब तपाईँको तल जुन प्रकारको टिस्टामा उयो भयो, अहिलेसम्म पीडितहरू तपाईँको रिलिफ क्याम्पमै बसिरहेको छ। 30% चिया तपाईँको एउटा मुनाफाको व्यवसाय भएर पनि अन्य उद्योगलाई सार्ने त्यो गलत एउटा नीति छ नि त होइन। त्यो सँगसँगै अब तपाईँको यहाँ जति पनि तपाईँको केन्द्रको जति पनि योजनाहरूमा अहिले कामहरू हुँदैछ, चाहे त्यो 717 हाइवे होस् या अन्य कुनै पनि विकासको मोडल हो, त्यहाँ कृषिको जमिनहरू र कृषकहरूको जमिन अधिग्रहण गर्दैछ। त हामीले त त्यो अनुसारले पैसा नै पाएको छैन नि त। आज एक डेसिमल 717मा 1044 रुपियाँ। अब त्यसले चाहिँ हामीले बाख्राको पाठा किन्नुपर्ने हो कि तपाईँको अब त्यो भाले किनेर चाहिँ पाल्नुपर्ने, त्यो चाहिँ बुझिरहेको, जमिन त आउँदैन।
त त्यस्तो पाँचवटा मुद्दा लिएर चाहिँ हामी अब जन्तर मन्तरमा जाने हामीले चाहिँ गरेर सँगसँगै सम्बन्धित मन्त्रालयमा हामीले एपोइन्टमेन्ट पनि मागेको थियौँ, किनभने त्यो कुरा हामीले राख्नु त पऱ्यो नि त, डेमोक्रेटिकली राख्नुपर्छ कुरा, संज्ञानमा त ल्याउनु पऱ्यो होइन र। र त्यो भनेर चाहिँ हामीले पठाएको थियो र यो जवाब आज हामीले आउन सक्यो। कमसेकम अब विश्वस्त छु म, कमसेकम यो गृह मन्त्रालयबाट नै निर्देश पत्र गएकोले गर्दाखेरि यहाँ जो पनि छ संलग्न, चाहे त्यो पुलिस होस् या त प्रशासन होस् या त शिक्षाको अधिकारी होस् या त जिटिए होस् या त राज्य होस्, एउटा निष्पक्ष जाँच त होस् न। जो पनि छन् दोषी, त्यो दोषीहरूमाथि कारवाही र कानुनी कारवाही हुनुपर्छ र यो घोटालाको जुन चाहिँ एउटा क्रम छ यो चाहिँ बन्द हुनुपर्छ।
कमन म्यान मान्छेले बुझ्ने गरी, साधारण मान्छेले बुझ्ने गरी बताउनुहोस् कि यो चिठीमा के छ।
यो चिठीमा चाहिँ के छ, हामीले जुन 15 मेमा हामीले जुन पत्र लेखेको थियौँ, सुदनमाथि जुन घटना भयो होइन, त्यो घटना सँगसँगै शिक्षाको जो स्थिति छ होइन, जुन प्रकारको अहिले घोटाला भएको छ त्यो माथि हामीले केन्द्रीय गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहेको थियौँ र सँगसँगै एउटा केन्द्रीय जाँच पनि होस्, यसो निष्पक्ष जाँच होस् भनेर। किन अब राज्यले त निष्पक्ष जाँच गर्ने कुरा आएन होइन र, किन राज्य आफै नै त यो तपाईँको घोटालामा संलग्न छ होइन, यो त प्रमाणित भइसकिसक्यो होइन र। र अब हामीलाई विश्वास चाहिँ रहेन क्या, नभए त एक्चुअली यो त अब शिक्षा त राज्यको विषय हो, राज्यले नै यसलाई तपाईँको निराकरण गर्नुपर्ने हो होइन, जो पनि दोषी छन् उनीहरूमाथि कारवाही गर्नुपर्ने, तर आजसम्म त केही पनि भएको छैन नि त होइन र। अब त केन्द्र मात्रै रह्यो हाम्रो सामने त। फेरि अब शिक्षा जो चाहिँ गाउँसँग जोडेको, स्कुल गाउँमै छ, शिक्षक गाउँमै एपोइन्टमेन्ट भएर जान्छ होइन, त अब हाम्रो गाउँको भविष्य नै तपाईँको सम्झौता हुँदैछ नि त। त अब यो सङ्गठन फेरि गाउँकै लागि बनिएको, कृषक र खटी खानेको लागि नै बनिएको नि त। त हामीले आवाज नउठाए त फेरि कसले उठाउने त यो कुरा त? र हामीले खालि आवाज मात्रै पत्रचार गर्ने मात्रै नभएर हामीले अब के अरे माथि गएर तपाईँको जन्तर मन्तरमा हामीले त्यहाँनिर के अरे धरना पनि दिने र सँगसँगै जति पनि जडित मन्त्रालय छ त्यसको प्रमुखसँग भेटेर, मन्त्रीहरूसँग भेटेर पनि उनीहरूको संज्ञानमा ल्याएर कसरी कमसेकम त्यहाँमाथि चाहिँ काम हुनुपर्छ, त्यो दिशामा चाहिँ सङ्गठनले पहिले नै रेजुलेसन र सँगसँगै हामीले काम सुरु गरिसकेका छौँ।
यहाँ जवाबमा जाँच गर्छौँ त भनेको छैन होइन?
गरेको छैन, किनभने त्यो उसको अन्डरमा, सिबिआई उसको अन्डरमा आउँदैन नि त।
अच्छा,
त उहाँले केन्द्रीय क्रमिक मन्त्रालय कमसेकम एक्नोलेज त गर्यो नि त केन्द्रीय गृहमन्त्रीले होइन, एक्नोलेज गरेर चिठी पठाउनु त्यो पनि ठुलो कुरा हो नि त, नभए त चिठी गएको त जवाबै आउँदैन नि त। त केन्द्रीय क्रमिक मन्त्रालय त्यो त गृह मन्त्रालयभन्दा अलिक सानै मन्त्रालय हो नि त, त्यहाँ त पठाइएको छ नि त।
हजुर,
त अब यसपालि हामी डेपुटेसनमा जाँदाखेरि केन्द्रीय जो क्रमिक मन्त्रालय छ उहाँको मन्त्रीसँग भेट्छौँ, जब गृह मन्त्रालयले पठाएको चिठीमा के लियो, कस्तो संज्ञान लियो, त्यो त हामी सोध्छौँ नि। अब त यसलाई त हामी छोड्दैनौँ, यसलाई त टुङ्गोमा पुऱ्याएर छोड्छौँ नि।
के लाग्छ केन्द्र एजेन्सीले गर्छ जाँच, गर्ला, गर्छ कि छ?
गर्नु सक्छ, किन सक्दैन, सक्छ सक्छ नि। किनभने अब बङ्गालमा त तपाईँको धेरैवटा त्यस्तो खालको केसहरू आयो जहाँनिर स्टेट गभर्मेन्ट फेल भएको छ नि त, उनीहरूले संज्ञानमा लिएर उनीहरूले त्यो त्यतापट्टि तपाईँको कामै गर्नु सकेको छैन नि त, जाँचै गराउनु सकेको छैन नि त, किनभने उनीहरूकै मन्त्री र उनीहरूकै मानिसहरू नै जडित भेटेको छ नि त होइन र। अब त्यो त प्रमाण त अहिले त पुरा मिडियामा छ, सबै कुरोमा हामीले पाइसकेको छ नि त। इभन अब सुप्रिम कोर्टसम्म केस पुग्यो होइन र। अन्त कति टिचर्सहरूको तपाईँको अब फेरि पुनः फेरि उनीहरूको इन्टरभ्यू हुनेवाला छ होइन, पुरानो सबै नै क्यान्सल त भयो त अन्त। त यो एउटा व्यापक स्तरको छ नि, पुरा राज्य स्तरमा जिटिए सानो छ, अब जिटिएमा पनि पहाडमा यस्तो खालको चाहिँ स्थिति छ नि त। त अब शिक्षा फेरि के छ भने चौथो उद्योग हो नि त। आज यो राम्रो राम्रो जति पनि स्कुल छ, अङ्ग्रेजहरूले बनाएको स्कुलहरू छ, शिक्षा यहाँनिरको मानिसहरूले आफ्नो जीवन भरण पोषण ड्राइभरदेखि लिएर हरेक मान्छेहरूले चाहिँ तपाईँको यहाँनिर आफ्नो उयो उद्योग धन्दा चलाइरहेको छ नि त होइन र। अब यो पनि आज बन्द हुने कगारमा छ नि, एउटा पुरा इन्डस्ट्री नै बन्द हुनु। आज सबै यहाँबाट पलायन, बाहिरबाट विदेशबाट तपाईँको यहाँ पढ्नु आउँथे होइन, तपाईँको बर्माबाट आउँथे, त बङ्गलादेशबाट आउँथे, थाइल्यान्डबाट आउँथे, श्रीलङ्काबाट आउँथे, भुटानबाट आउँथे, नेपालबाट आउँथे। आज औँलामा गन्नु सक्ने स्टुडेन्टहरू छ नि त। यो जग्गा त तपाईँको एउटा हेरिटेज एजुकेसन प्रमोट हुनुपर्ने हो नि त। तर कुरा चाहिँ के छ भने अब त्यसलाई एउटा सरकारी तौरमा निमिट्याउने पर्ने एउटा षड्यन्त्र सुरु भएको जस्तो देखिन्छ। अब कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई संज्ञानमा लिएर जाँच गराउनु पर्ने कि उसैलाई नै तपाईँको मार्ने प्रयास गर्नुपर्ने, यो हामीले बुझ्नुपर्छ नि।